सबैजनालाई नमस्कार। म आज यो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 स्थित यो मधुवनको मेहता टोलमा आइपुगेको छु। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको 6 दिनको बाछीले दुध दियो भन्ने घटनाको विषयमा जुन 6 दिनको बाछी अहिले भाइरल भइरहेको छ, चर्चामा रहेको छ र सोही स्थानमा आएर म यो बाछीको बारेमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। के हो त भाइरल भएको बाछीको वास्तविकता? हेर्नुहोस् पुरा भिडियो। 6 दिनको गाईको बाछाले दुध दियो भन्ने यो एउटा असाधारण घटना अहिले पशु पालन क्षेत्रमा मात्र नभएर विज्ञदेखि आम जनमानससम्म चासोको केन्द्र बन्न पुगेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 11 स्थित मधुवनमा रहेको मेहता टोलका किसान हरिलाल मेहता र जयप्रकाश मेहताको गाईगोठमा तेस्रो बेतको रूपमा जन्मिएको बाछीले बिहाएको 6 दिनदेखि नै दुध दिन थालेपछि सबैजना अचम्मित बनेका छन्। विज्ञानको दृष्टिले अझै पुष्ट हुन बाँकी भए पनि यस घटनाले नेपाली समाजमा अद्भुत जिज्ञासा र बहस समेत जन्माएको छ। मधुवनका किसान हरिलाल मेहताले आफ्नो घरमा पालेको जर्सी गाई गत वैशाख 31 गते तेस्रो पटक बिहाएको थियो। एउटा बाछी जन्मेपछि यो बाछीले 6 दिनको दिन बाछीको फाँचो अस्वाभाविक रूपमा बढेको र थुनबाट दुध आउन थालिसकेपछि यो घटना यत्र तत्र सर्वत्र हुन पुगेको थियो। 6 दिनको गाईको बाछीको थुनबाट अस्वाभाविक रूपमा दुध आउन थालिसकेपछि किसान हरिलाल मेहता र उनका छोराले भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र विज्ञ कार्यालय सुनसरी इनरुवामा खबर गरेका थिए। खबर पाए लगतै भेटनरीका कार्यालय प्रमुख डाक्टर मनोज महतो सहितको पशु चिकित्सकहरूको प्राविधिक टोली उनको यो गोठमा आइपुगेको थियो। टोलीले गोठमा आएर गाई र बाछीको स्वास्थ्य परीक्षण गर्दाखेरि दुवै माउ र बाछी स्वास्थ्य रहेको फेला पारेको थियो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले यस्तो घटना पशु विज्ञानको इतिहासमा अत्यन्त दुर्लभ मानिएको जनाएको छ। सहायक पशु चिकित्सक चिनेश्वर मेहताले यो बाछी कृत्रिम गर्भधानबाट जन्मिएको र यो बाछी 9 महिना 12 दिनमा जन्मिएको जानकारी दिएका छन्। 6 दिनको उमेरमा नै दुध दिनु एउटा चमत्कार भन्दा कम होइन र यो आश्चर्यजनक घटना समेत भएको पशु चिकित्सकहरूले जनाएका छन्। यो घटना वैज्ञानिक परीक्षण र गहिरो अध्ययनको विषय भएको विज्ञहरूले बताएका छन्। विज्ञहरूको टोलीले यस घटनाको बारेमा नजिकबाट निहालिरहेको समेत जानकारी गराएका छन्। सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएपछि मानिसहरूमा एउटा कौतूहलता जागेर मानिसहरूको यहाँ आउने जाने क्रम बाक्लो रूपमा देख्न सकिन्छ। यस घटनाले गर्दाखेरि अहिले पशु चिकित्सकको क्षेत्रमा मात्रै नभएर अन्य मानिसहरूलाई समेत यो आश्चर्यजनक घटनाको बारेमा जानकारी लिनको लागि अहिले हरिलाल मेहताको घरमा मानिसहरूको बाक्लो भिड मेला नै लाग्न थालिसकेको छ। सामाजिक सञ्जालमा गाई ब्याएको 6 दिनमा बाछीले दुध दिएको घटना आश्चर्य भएको र सबैले अचम्मित मानेको बताइरहेपछि आज म यो वास्तविकता के हो भन्ने विषयमा यहाँ जानकारी लिनको लागि म आएर आउने क्रममा मैले यहाँ मानिसहरूको बाक्लो रूपमा भिड मात्रै लागेको छैन, मानिसहरूले गाईलाई पूजा आजा गरेर यहाँ गाईलाई भेटीघाटी समेत चढाइरहेको प्रत्यक्ष रूपमा देखेँ र किसान हरिलाल मेहता र उनका छोरा बुहारीहरूसँग कुरा गर्दा उनीहरूले पनि 6 दिनको दिन गाईको बाछी बसिरहेको ठाउँबाट दुध चुहिसकेपछि उनीहरूले यस विषयमा पशु विज्ञहरूलाई खबर गरेका थिए र स्थानीय लौकी बजारमा रहेको पशु प्राविधिकलाई खबर गरेपछि उनले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इनरुवालाई खबर गरेर त्यहाँका विज्ञहरू आइसकेपछि यो घटनाले व्यापकता पाएको र व्यापकता पाइसकेपछि भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सहायक पशु चिकित्सक चिनेश्वर मेहताले खेतीपाती गर्दै गाई पालन समेत गर्दै आएका किसान हरिलाल मेहताको घरमा रहेको जर्सी गाईको तेस्रो बेतको बाछी ब्याइसकेपछि 6 दिनको दिन दुध दिएको जानकारी।
मेरो नाम जयप्रकाश मेहता हो, घर मधुबन, बराह क्षेत्र 11 नम्बर वार्ड। अनि यो कृत्रिम गराएको होइन, साडी लगाएको होइन।
त्यो सुईबाट नै भएको यो ठ्याक्कै 9 महिना 10-12 दिनमा जन्मिएको यो बच्चा हो। र एक दिन 5 दिनपछि यो बसिराखेको बेलामा त्यो थुनबाट आफै दुध निस्केर भुइँमा पोखेको देख्यौँ हामी। अनि डाक्टरलाई सम्पर्क गरेपछि डाक्टरले कोशी गाउँपालिकाबाट एउटा डाक्टरले लिएर आउनुभयो। अनि उहाँले फोटो तानेर जिल्ला पठाउनु भयो। अनि जिल्लाबाट फेरि त्यो चिनेश्वर मेहताहरूको टिमै आउनुभयो गाडी लिएर। उहाँहरूले हेर्नुभयो। अनि उहाँहरूले नै यिनीहरू मान्छे त यहाँ आउनको हुइँचो लागिहाल्यो। आज 8 दिन पुरा भएर 9 चलिरहेछ यसको।
जुन कति बेतै हो यो बिहाको चाहिँ कति पटक हो यो?
यो तेस्रो पटक
तेस्रो पटक हो।
घुइँचो लाग्न थाल्यो, आएर पूजासुजा गरेर जानुहुन्छ मान्छेहरूले।
अचम्म भयो नि। अब त यहाँ बियाउँदाखेरि चाहिँ नि अब दुध दिन थाल्यो बच्चाले, अचम्मको कुरा भयो, कहिले नहेरेको कुरा भयो। अरू के भन्नु, आश्चर्य लागिरहेको छ।
आश्चर्य लागिरहेको छ है।
यो पहिले चाहिँ नि यो छिटाहा छ, छिटाहा पर्छ, छिटाहाबाट म किनेर लाएको ग्या। आफ्नै सम्धिको गाई थियो, सम्धिबाट किनेको 45,000मा। पाल खाएपछि सुइया लगाएँ डाक्टरबाट, अनि सुइया लगाउँदाखेरि अहिले बिहाको चाहिँ नि बाछी भयो, बाछीमा पनि चाहिँ नि यस्तो घटना भएको छ। यो दुध चाहिँ नि अब बाछीलाई पनि दिन थाल्यो बिहाउँदाखेरि। यो त अचम्मको कुरा भयो। फेरि 3 दिनसम्म मलाई थाहै भएन। 3 दिनपछि हेर्छु दुध चुहुन थाल्यो। अनि डाक्टरलाई बोलाएँ, डाक्टर आयो। डाक्टरलाई पनि अलिकति दुध गारेर सिसाको ग्लासमा लिएर रिचार्जमा लगेको छ, फोटो एक्सरे यो गरे। अब त्यहीबाट चाहिँ नि डाक्टरहरू भाइरल गरेको छ साइडतिर। अनि चाहिँ नि अहिलेसम्म चाहिँ नि हामी गाई दुध दिइराखेकै छ, अहिले त्यही लिएर खान्छ। मान्छे चाहिँ नि धेरै आउँछ, मेला जस्तै लागिराखेको हुन्छ यहाँ। अब बच्चालाई पनि बचाउन धौधौ परिराखेको छ, सबै हेर्न आउँछ, पूजा गर्छ, कोही 2 टका चढाउँछ पनि, 5-10 दिन्छ वा। अब त्यस्तो कुरा छ। अब यहाँ त के भन्नु अब मनमा त एक तरह त खुसी छ, एक तरह दुखी पनि छ। किन अब मान्छे चाहिँ हाम्रो घरमा भिड लागेको हुन्छ, बिहानैदेखि भिड रहन्छ।
आफूहरू समेत सुरुमा पत्याउन गाह्रो भएको र यस घटनाले आफूहरू समेत आश्चर्यचकित परेको र तर हामीले स्थलगत रूपमा गएर हेर्दाखेरि माउ र बाछीको स्वास्थ्य परीक्षण गर्दाखेरि दुवै स्वास्थ्य रहेको जानकारी पाइसकेपछि यो अत्यन्त यो दुर्लभ र वैज्ञानिक रूपमा समेत यो अनौठो घटनालाई लिएर हामीले कोशी प्रदेशको पशु सेवा विभागको कार्यालय र यसैगरी सङ्घीय सरकारको पशु विभागमा समेत जानकारी गराएको पशु सहायक चिकित्सक चिनेश्वर मेहताले जानकारी दिएका छन्।